भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। नमस्कार दर्शकवृन्द, दिव्य दर्शन टेलिभिजनको यो प्रातःकालीन प्रस्तुति आजको राशिफलमा हजुरहरूलाई स्वागत छ। तपाईहरूकै राशिफल लिएर म प्रस्तुता सृजना घिमिरे उपस्थित भइसकेकी छु। दर्शकवृन्द, साउन महिनालाई विशेष गरेर शिव पूजनको महिनाको रूपमा लिइन्छ। शिव पुराणमा उल्लेख भए अनुसार भगवान शिवजीले सनत कुमारहरूसँग भन्नुभएको छ, चन्द्रमा, सूर्य र अग्नि मेरा तीन आँखाहरू हुन्। चन्द्रमा कर्कट राशिको स्वामी हो भने सूर्य सिंह राशिको स्वामी हो र कर्कट राशिबाट सिंह राशिसम्म सूर्य रहने भएकोले यो साउन महिनालाई शिवजीको प्यारो महिनाको रूपमा लिइन्छ। र त्यस्तै हरिशयनी एकादशीको दिनदेखि भगवान विष्णु 4 महिनाको लागि सम्पूर्ण जगतको भार भगवान शिवजीलाई सुम्पिएर निन्द्रामा अर्थात् सुत्नुहुन्छ भन्ने जनविश्वास पनि रहिआएको छ। त्यसैले पनि साउन महिना शिवजीको प्रिय महिनाको रूपमा लिइँदै आइरहेको छ। दर्शकवृन्द, अब सुरु गरौँ आजको पञ्चाङ्ग। श्री शाक्य 1941 विक्रम सम्वत 2076 साल साउन 2 गते बिहीबार, इस्वी सन् 2019 जुलाई 18 तारिक, श्रावण कृष्ण पक्ष द्वितीया तिथि, श्रवण नक्षत्र, प्रीति योग, तैतिल करण, चन्द्रमा मकर राशिमा, आनन्दादि योगमा ध्वज योग, सूर्य दक्षिणायन, वर्षा ऋतु। आज सूर्योदय बिहान 5:20 भयो भने सूर्यास्त साँझ 6:59 हुनेछ। र आज राहुकाल दिउँसो 1:45 देखि 3:15 बजेसम्म रहनेछ। त्यस्तै आज कुनै पनि आर्थिक लाभ हुने काम गर्दा होस् वा मान सम्मान र सफलताको लागि काम गर्नु परेमा पूर्व दिशातिर फर्केर गर्नुपर्ने हुन्छ। र आजको दिन जिरा खाएर घरबाट निक्लदा साइत पर्नेछ। दर्शकवृन्द, तपाईहरूले हाम्रो यो कार्यक्रम दिव्य दर्शन टेलिभिजनको फेसबुक पेजमा संसारैभरिबाट 24 घण्टा हेर्न सक्नुहुनेछ। र हाम्रो कार्यक्रम सम्बन्धी सल्लाह सुझाव र हाम्रो कार्यक्रम सम्बन्धी केही जिज्ञासा भए हामीलाई कमेन्ट गर्न पनि सक्नुहुनेछ। दर्शकवृन्द, अब सुरु गरौँ आजको राशिफल।
मेष राशि,
नयाँ कार्य थालनीको योग रहेको छ, तर भूमि तथा वाहन सम्बन्धी समस्याले भने आजको दिन सताउन सक्नेछ। कार्य सम्पादनमा अधिक श्रम खर्चनु पर्ने समय रहेको छ, साथै सामान्य अब्जस पनि खेप्नु पर्नेछ। पारिवारिक स्वास्थ्यको क्षेत्रमा पनि समस्या उत्पन्न हुन सक्नेछ। आफन्तजनको साथ र सहयोगमा कमी आउनाले मानसिक चिन्ताले पनि आजको दिन सताउन सक्नेछ।
वृष राशि,
माल सामान हराउन सक्ने सम्भावना रहेको छ। अपरिचित व्यक्तिहरूको विश्वासमा आजको दिन सकेसम्म नपरेको नै राम्रो रहनेछ। मित्रजनहरूको सहयोगमा अधुरा कार्यहरू सम्पादन हुनेछन्। भौतिक स्रोत र साधनको प्रयोगमा समय व्यतीत रहन सक्नेछ। आँट र साहसको कमीले कार्यमा व्यवधान उत्पन्न हुनेछ। तपाईका प्रतिपक्षीहरू सबल रहनाले तपाईलाई आफू कमजोरी भएको महसुस हुनेछ।
मिथुन राशि,
खानपानको क्षेत्रमा आजको दिन विशेष सजग रहनुपर्ने समय रहेको छ। मान्यजनहरूसँगको सम्बन्धमा पनि सामान्य तिक्तता उत्पन्न हुन सक्नेछ। सामान्य वाद विवादको झमेलामा फसिने योग रहेको छ। त्यस्तै व्यापार व्यवसायको क्षेत्र आजको दिन मध्यम रहनेछ। साझेदारी कामको क्षेत्रमा आजको दिन लगानी नगर्नुहोला र आफन्तजन बीचको भेटघाटले मन प्रसन्न रहनेछ।
कर्कट राशि,
दाम्पत्य सम्बन्धमा सामान्य तिक्तता उत्पन्न हुन सक्नेछ। व्यापार व्यवसायका निम्ति उत्तम समय रहेको छ। मानसिक चञ्चलताका कारण गरिरहेको कार्यमा सामान्य ढिलाइको योग रहेको छ। आर्थिक क्षेत्र पनि आजको दिन मध्यम रहनेछ। दाजुभाइ तथा मित्रजनहरूसँगको सम्बन्धमा थोरै टाढा भएको महसुस हुनेछ। परिवारका कोही सदस्यहरूको स्वास्थ्यमा पनि खराबी उत्पन्न हुन सक्नेछ।
सिंह राशि,
स्वास्थ्यको गडबडीका कारण सामान्य खर्चमा वृद्धिको योग रहेको छ। कार्य क्षेत्रमा अरूको दबावको महसुस हुनेछ। प्रतिपक्षीहरू सबल रहनाले कार्य सम्पादनमा झन्झट उत्पन्न हुन सक्नेछ। मित्रजनहरूसँगको भेटघाट पश्चात मनज्ञ यात्राको योग पनि रहेको छ। शत्रु सबल रहनाले कुरा काट्ने व्यक्तिहरूको वृद्धि हुनेछ। सामान्य आर्थिक अभावको सामना पनि गर्नुपर्नेछ।
कन्या राशि,
अध्ययन अध्यापनका निम्ति अधिक श्रम व्यतीत गर्नुपर्ने समय रहेको छ। बौद्धिक व्यक्तित्वहरूको साथ र सहयोगमा आर्थिक क्षेत्र सबल बन्ने सम्भावना रहेको छ। नयाँ लगानीको क्षेत्रमा समय उत्तम रहेको छ। मनोरञ्जनको क्षेत्रमा आजको दिन व्यतीत रहनेछ। यात्रा फाइदामूलक हुन सक्ने सम्भावना रहेको छ। निर्णय गर्ने क्षमतामा पनि आजको दिन वृद्धि हुनेछ।
तुला राशि,
भौतिक स्रोत र साधनको प्रयोगमा समय व्यतीत रहनेछ। कार्यक्षेत्रमा भएको त्रुटिका कारण आत्मसम्मानमा ठेस पुग्न सक्ने सम्भावना रहेको छ। व्यापार व्यवसायबाट मनगे लाभ लिन सकिनेछ। मान प्रतिष्ठामा पनि वृद्धिको योग रहेको छ। प्रेम सम्बन्धमा भने सामान्य झन्झट बेहोर्नु पर्नेछ। स्वास्थ्य सम्बन्धी सामान्य समस्याले मनमा तनाव उत्पन्न गराउन सक्नेछ।
वृश्चिक राशि,
अधिक आत्मविश्वास तथा घमण्डका कारण मित्र तथा दाजुभाइसँगको सम्बन्धमा सामान्य समस्या उत्पन्न हुन सक्नेछ। अरूको कार्यक्षेत्रमा भएको त्रुटिको अब्जस तपाईले खेप्नु पर्ने समय रहेको छ। यात्रामा सामान्य चोटपटकको सम्भावना रहेको छ। मान्यजनहरूको सहयोगमा गरिएका कार्यले दिगो फाइदा दिलाउनेछ। पारिवारिक मनोरञ्जनका निम्ति धेरै समय व्यतीत हुन सक्नेछ।
धनु राशि,
अनावश्यक खर्चको सम्भावना रहेको छ। खानपानको गडबडीका कारण स्वास्थ्यमा सामान्य समस्या आइपर्न सक्नेछ। नयाँ लगानीको क्षेत्रमा आजको दिन हात नहाल्नुहोला। पारिवारिक मनोरञ्जनको क्षेत्रमा समय व्यतीत रहनेछ। शारीरिक आलस्यताले गर्दा गरिरहेको कामको क्षेत्रमा अब्जस खेप्नु पर्नेछ। खानपानको क्षेत्रमा पनि आजको दिन होस पुर्याउनुहोला।
मकर राशि,
अधुरा कार्य सम्पादनका निम्ति समय उत्तम रहेको छ। शारीरिक आलस्यताका कारण कार्यक्षेत्रमा अब्जसको सामना गर्नुपर्नेछ। परिवारका सदस्यहरू मध्ये कसैको स्वास्थ्यमा सामान्य समस्या उत्पन्न हुन सक्नेछ। आय आर्जनको क्षेत्र आजको दिन मध्यम रहनेछ। जीवन साथीको सहयोगमा गरिएका व्यापार व्यवसायबाट भने मनके लाभ प्राप्त हुनेछ। अन्य व्यक्तिहरूको पूर्ण विश्वास आजको दिन नगर्नुहोला।
कुम्भ राशि,
तत्कालीन आर्थिक अभावको सामना गर्नुपर्ने समय रहेको छ। नजिकका व्यक्तिहरूबाट धोका हुनाले कार्य सम्पादनमा सामान्य झन्झट उत्पन्न हुन सक्नेछ। झुटा आरोप लाग्ने सम्भावना पनि रहेको छ। स्वास्थ्यको क्षेत्रमा समस्या जटिल बन्ने योग रहेको छ। स्वास्थ्य सम्बन्धी समस्याले सताउन सक्नेछ। विशेष ध्यान पुर्याउनुहोला। अरूको कुरामा आजको दिन विशेष ध्यान नदिनुहोला।
मीन राशि।
शुभचिन्तकहरूको साथ र सहयोगमा आर्थिक क्षेत्र सबल रहनेछ। भोज भतेर जन्य कार्यमा सहभागिताको योग बन्नेछ। पुराना मित्रजनहरूसँगको भेटघाटले मन हर्षित तुल्याउनेछ। विद्या तथा सन्तान सुख प्राप्तिको योग रहेको छ। आय आर्जनमा वृद्धि गर्नका लागि तपाईले बढी परिश्रम गर्नुपर्नेछ। बौद्धिक क्षेत्रको विकासले तपाईको मान सम्मानमा वृद्धि गर्नेछ। दर्शकवृन्द, राशिफलले जे जस्तो भने पनि तपाईहरूको दिन शुभ रहोस्। अहिलेलाई बिदा माग्छु। भोलि फेरि तपाईहरूकै राशिफल लिएर आउने नै छु। हवस् त नमस्कार।